सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी टिकटक एकाउन्टमा। आज के छ, मोडल सेट छ। तपाईँलाई मधेस प्रदेशको लागि वन रक्षकको लागि एकदम खुसीको खबर छ। तपाईँले भ्याकेन्सी खोलिसकेको छ, जो जसले फर्म भर्नुभएको छैन फर्म भरिनु होला प्लिज। अनि तपाईँले लेखितको लागि टेन्सनै नहुनु, फिजिकलको लागि मात्रै हेर्नुहोस्। लेखितको हामीले क्वेसन यस्तो दिन्छौँ कि 60को 60वटा क्वेसन 100% हाम्रो क्वेसनबाट नै फस्छ। तपाईँले मधेस प्रदेशको लागि 150वटा क्वेसन पढ्नुपर्ने हुन्छ मधेस प्रदेशको लागि मात्रै है त्यो। अनि तपाईँले मधेस प्रदेशबाट के भने 4देखि 5वटा क्वेसन मधेस प्रदेशले सोध्छ, अरू सब वन रक्षकको लागि सोध्छ। अब वन रक्षकको लागि हामीसँग 20वटा सेट छन्, 22वटा सेट छन् है। अनि त्यसरी मधेस प्रदेशको लागि 150वटा क्वेसन छन् है। अब त्यो क्वेसनहरू कसरी लग्ने, कसरी कहाँबाट लिने भनेर तपाईँले किनभने हाम्रो अहिलेसम्म 150 भन्दा माथिले पिडिएफ नोटहरू किनिसकेका छन्। को को छुट्नु भयो त हाम्रो पिडिएफ नोट किन्न, को को छुट्नु भयो त? तपाईँलाई यस्तै 100% आउने पिडिएफ नोट चाहिन्छ भने नम्बर रहेको छ 9769443570 70मा कन्ट्याक्ट गर्नुहोस्। हामीले जम्मा आरएस कति अहिले 600 मात्र लगाएको छौँ मोडल सेटको है, 600 लगाएको छौँ। अब यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस 400 रुपियाँ लाग्छ है। तपाईँले सबै लग्नु होला, को को छुट्नुभएको छ लग्नु होला 9769443570मा। आजको क्वेसनतर्फ गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन मधेस प्रदेशको लागि मात्रै छ है, वन रक्षकको लागि है। ल, जुनमा चाहिँ पाठ्यक्रममा आधारित विविध, जुन चाहिँ हाम्रो यो पाठ्यक्रममा आधारित चाहिँ वस्तुगत प्रश्नहरू मधेस प्रदेशको लागि है। प्रश्न नम्बर 1मा रहेको छ, मधेस प्रदेश निजामती सेवा ऐन 2077 कहिले प्रकाशन भएको थियो? यो सोध्न सक्ने क्वेसन हो। हाम्रो विक्रमसम्म 2077 माघ 28 गते भएको थियो, ध्यान दिएर हेर्नु। 2मा रहेछ मधेस प्रदेश निजामती सेवा ऐन 2077 परिच्छेद 3मा के सम्बन्धी व्यवस्था गरेको छ? प्रदेश निजामती सेवा पदपूर्ति सम्बन्धी व्यवस्था गरेको छ। क्वेसन नम्बर 3, मधेस प्रदेश निजामती सेवा ऐन 2077 परिच्छेद 7मा के सम्बन्धी व्यवस्था गरिएको छ? तलब भत्ता र अन्य सुविधा समेत है। अनि अर्को रहेको छ क्वेसन नम्बर 4, ध्यान दिनु होला। मधेस प्रदेश निजामती सेवा ऐन 2077 परिच्छेद 8मा के सम्बन्धी व्यवस्था गरेको छ? 8मा चाहिँ के सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्यो भने तपाईँले के सम्बन्धी व्यवस्था गरेको छ? अवकाश, उपदान र निवृत्त भ्रमण सम्बन्धी व्यवस्था गरेको छ। क्वेसन नम्बर 5मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 परिच्छेद 12मा के सम्बन्धी व्यवस्था गरेको छ? विभागीय सजना र सजाय, विभागीय सजाय र पुनरावेदन। क्वेसन नम्बर 6मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितात्मक परीक्षामा समावेश मधेसीलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ? यानि कि कति प्रतिशत आरक्षण व्यवस्था गरेको छ मधेसीलाई भनेको छ 54% गरेको छ। अब तपाईँलाई मधेस प्रदेशमा यदि 100% नाम निकाल्न मन छ, योभन्दा पहिला हामीले मधेस प्रदेश, लुम्बिनी, गण्डकी, कर्णाली सबैलाई हामीले नै दिएका हौँ है मोडल सेटहरू। तपाईँले जो जो बुक राइटर किन्नुहुन्छ, थोरै पढ्नुहुन्छ, हामीले सबै राइटर, तपाईँले एउटा राइटर होइन सबै राइटरलाई कभरिङ गर्ने। अब हामीले क्लास किन पढाउनु भने क्लास पढाउने मेरो समय हुन्न, म पनि एउटा कर्मचारी हुनाले क्लास पढाउने मैले समय पाउँदैन है। तपाईँले पिडिएफ नोटबाट नै तपाईँको 100% कभरिङ भइहाल्छ, तपाईँले लिन सक्नुहुन्छ। बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, तपाईँले लेखितको लागि 100%। अब तपाईँले आइक्यू भए सिकाउनु ठिक हो, तपाईँले यो चाहिँ अब सेवा सम्बन्धी हुन्छ, मजाले आफैले याद गर्ने क्वेसनहरू हुन् है। तपाईँले केही पाउनको लागि केही गुमाउनु पर्छ। अहिले चाहिँ कम्पिटिसन धेरै आएछ, किन भन्दाखेरि अहिले एउटा प्रदेशमा मात्रै वन रक्षक खोलेको हुनाले सबै त्यसैमा भरेछन्। किनभने 30,000देखि 35-40 हजारसम्मले फर्म भर्छन् है अहिले है। तपाईँले 8 पासले दिन पाउँछ। त्यसैले क्वेसन नम्बर 7मा फेरि तपाईँले वन रक्षकमा नाम निकाल्यो भने धेरै फाइदा छ। तपाईँले वन रक्षकबाट भित्र खरदारमा, आन्तरिकबाट खरदार जान पाउनुहुन्छ, निजामती सेवा एकदम राम्रो हुन्छ है तपाईँलाई। ल, क्वेसन नम्बर 7मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितात्मक परीक्षामा थारू जातिलाई कति प्रतिशत आरक्षण व्यवस्था गरेको छ? थारूलाई चाहिँ 5% है। क्वेसन नम्बर तपाईँलाई 8मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितात्मक परीक्षामा दलित जातिलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भने 17%। क्वेसन नम्बर तपाईँको 9मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 को नियम 6मा के सम्बन्धी व्यवस्था गरिएको छ भने सेवाका पदहरू। क्वेसन नम्बर 10मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 को नियम 22मा के सम्बन्धी व्यवस्था गरेको छ भने चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी। क्वेसन नम्बर 11मा मधेस प्रदेश निजामती सेवा ऐन 2077 को नियम 25मा के सम्बन्धी व्यवस्था गरेको छ भने सरुवा गर्ने अधिकार सम्बन्धी व्यवस्था गरेको छ है। अब तपाईँलाई मैले भने त बारम्बार, यदि तपाईँलाई मोडल सेट चाहिन्छ भने चाहिँ तपाईँलाई हामीले तपाईँले कति दिन्छौँ? 600 रुपियाँमा। तपाईँले सबै पाउनुहुन्छ है, मधेस प्रदेशको जानकारी सबै यस्तै मोडल सेटबाट पाउनुहुन्छ, सबै मोडल सेट समेटेको पाउनुहुन्छ च्याप्टर अनुसार नै है। अनि तपाईँले 22वटा चाहिँ मोडल सेट त्यो पाउनुहुन्छ 600 रुपियाँमा। यी अरू मधेस प्रदेशको लागि 150वटा समथिङ तपाईँले 25वटा मोडल सेटसम्म पाउनुहुन्छ है। को कोले लग्नु बाँकी छ त्यो लग्नुलाई 9769443570। अनि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर यदि अनलाइन फर्म भर्न भएको छैन भने फर्म पनि हामीले भरिदिन्छौँ। एकदम थोरै पैसामा 100 रुपियाँ मात्रै शुल्क लाग्छ, तपाईँले मजाले भरिदिन्छ, 100 रुपियाँ एक्स्ट्रा लाग्छौँ, अरू फर्मको फर्म भइहाल्यो है। क्वेसन नम्बर 12मा मधेस प्रदेश निजामती सेवा ऐन 2077को नियम 34मा के सम्बन्धी व्यवस्था गरेको छ भने चाहिँ कार्य सम्पादनको मूल्याङ्कन। क्वेसन नम्बर 13मा मधेस प्रदेश निजामती सेवा ऐन 2077को नियम 116मा के सम्बन्धी व्यवस्था गरेको छ? यो क्वेसन आफै गर्नु होला। यो क्वेसन पेपर भनेको किन्ने क्वेसन पेपर हो, मैले थोरै मात्रै ल्याएको, अरू म देखाउन सक्दैन, हामीसँग टन्न छन्, यो देखाउन मिल्दैन। तपाईँले पेमेन्ट गरेर लगेर तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ है। Thank you so much. हाम्रो टिकटकलाई फलो गरिदिनुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। Thank you so much.